स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हिजो आज मानिसहरू शारीरिक स्वास्थ्यप्रति सजग हुँदै गएका छन्। विशेष गरी सहरी क्षेत्रमा 55 देखि 60 वर्षका मानिसहरू, पाका जोडीहरू बिहान बिहान खुल्ला हावामा हिँड्ने कुद्ने चलन निकै बढेको छ। मानिसहरूले व्यायामको महत्त्व बुझ्न थालेका छन्। निस्तारको भोज खाइसकेपछि येशू चेलाहरूको साथमा कहाँ र के गर्न जानुभयो त्यो बुझ्न बडो महत्त्वपूर्ण छ। यो सधैँको जस्तो सामान्य अवस्था थिएन। येशूमाथि केही समयपछि सङ्कष्ट आउनेवाला थियो। उहाँ यहुदीहरूको हातमा पर्दै हुनुहुन्थ्यो। यस्तो सङ्कष्टको बेला येशू पितासँग प्रार्थना गर्न गेत्समनीको बगैँचामा जानुभयो। पद 39 देखि 46 मा प्रार्थनाको महत्त्वको बारेमा सिक्नेछौँ। नम्बर 1, प्रार्थनाले हामीलाई परीक्षामा पर्नबाट जोगाउँछ। पद 40, 46। नम्बर 2, प्रार्थनाले हामीभित्रको आत्मिक मानसिक द्वन्द्वहरूमाथि विजय हुन र परमेश्वरको इच्छामा समर्पित हुन सहायता गर्छ। पद 42। र नम्बर 3, यसले हामीलाई स्वर्गीय बल दिन्छ। पद 43। हामी विश्वासीको जीवनमा ढिलो चाँडो सङ्कष्टहरू आउँछ नै। परीक्षा आउन लागेको थाहा पाएपछि वा मन अति विचलित भएको बेलामा तपाईले के गर्नुहुन्छ? यस्तो बेलामा शोक र चिन्ता गर्न सजिलो छ, तर प्रभुले चेलाहरूलाई प्रार्थना गर्न भन्नुभयो। अनि प्रार्थना हल्का रूपमा होइन, तर लगनशील र सचेत भएर गर्नुपर्छ। तपाईले के कस्ता परीक्षाहरू आइरहेको देखिरहनु भएको छ पत्ता लगाउनुहोस्। उक्त परीक्षाहरूमाथि कसरी विजय पाउन सकिन्छ बडो गम्भीर भएर प्रार्थना गर्नुहोस्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, परीक्षामाथि विजय पाउन निरन्तर प्रार्थना गरिरहन मलाई सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।